अब यो आँखाले दुखाइ होइन, आनन्दको आँसु बगाउन सिकेको छ। किनकि हाम्रो सम्बन्धमा माया अझै बढी छ। अब यो आँखाले दुखाइ होइन, मिठा सम्झनाका आँसु बगाउन सिकेको छ। कहिले नसोचेको साथ छुट्यो, तर त्यो साथले सिकायो मुस्कान पनि सम्झनामा फुल्न सक्छ। वियोगले आँखा भिजाउँछ, तर त्यो आँखामा पनि तिम्रो खुसीको महसुस हुन्छ। दुःखका दिनहरू बिते, अब सम्झनाको मिठास मात्र बाँकी छ, जहाँ प्रत्येक आँसुमा पनि तिम्रो मुस्कान झल्किन्छ। अब त पीडा पनि प्रिय लाग्छ, किनकि त्यो तिम्रो सम्झनाको न्यानो उपहार हो। हाँसो र आँसु दुवै तिम्रो नामसँग जोडिएको छन्, तर आज ती आँसु पनि मुस्कान जस्तो लाग्छ। हरेक बिछोडले सिकायो, साँचो माया धुरीमा हराउँदैन, सम्झनामा बल्छ। तिमी टाढा छौ, तर मन अझै तिमीभित्र बाँचिरहेको छ, जहाँ हर पीडाले पनि सुन्दरता बोकेको छ। अब जब आँखा रसाउँछ, त्यो पीडाको होइन, तिमीलाई सम्झँदै आएको आनन्दको सङ्केत हो। अब यो आँखाले पीडाका होइन, सम्झनाका आँसु बगाउँछ। बिछोडको घाम अस्ताए पनि सम्झनाको उज्यालो सधैँ रहन्छ। तिमी टाढा भयो, तर मुस्कान अझै तिम्रो नाममै झल्किन्छ। अब रोए पनि हृदय हल्का लाग्छ, किनकि त्यो आँसु प्रेमको सम्मान हो। हरेक वियोगमा पनि कुनै मिठो याद लुकेको हुन्छ। आत्माले सिकिसक्यो दुःखमा पनि आनन्द खोज्न। अब त बिछोड पनि सुन्दर लाग्छ, किनकि त्यहीँ त सम्झनाको सुरुवात हो। तिमी बिना पनि यो मन मुस्कुराउन सिकेको छ। हरेक आँसुमा तिम्रो यादको उज्यालो छ। माया त सकिँदैन, बस रूप बदलिन्छ, सम्झनामा बस्न थाल्छ। अब हृदय दुख्दैन, बरु सम्झनामा रमाउँछ। त्यो सम्बन्ध अब त इतिहास भयो, तर मनमा कविता बनेर बाँचिरहेको छ। हाम्रो मुस्कान फरक बाटोमा चले पनि आत्मा अझै साथ छ। तिमी टाढा छौ, तर मन अझै तिमीलाई आशीर्वाद दिन्छ। आँसु झर्छ, तर त्यसमा पनि तिमीप्रतिको मायाको मिठास हुन्छ। हरेक बिछोडले माया अझ गहिरो बनाउँछ। अब रुँदिन, बस मन शान्त भएर सम्झन्छ। तिमी गयो, तर माया कहिले गएको छैन। विगतको पीडा अहिले मिठो सम्झना जस्तो लाग्छ। यो हृदय अब रुँदैन, बस सम्झनामा रमाउँछ। कहिलेकाहीँ आँसु पनि मुस्कान बनेर झर्छ। हाम्रो कथा अधुरो भए पनि भावना पूर्ण छन्। तिमी टाढा छौ, तर आत्मा अझै एकै तालमा धड्किन्छ। यो आँखाले अब दुःखको होइन, खुसीको आँसु बगाउँछ। माया हराएको होइन, बस रूपान्तरण भएको हो। दुःखले थकित मनले अब शान्ति पाएको छ। त्यो बिछोडले मलाई माया बुझ्न सिकायो। तिमी बिना पनि हृदयले प्रेम गर्न छोडेको छैन। हरेक सम्झना अब आशीर्वाद जस्तो लाग्छ। आँसु बग्छ, तर आत्मा मुस्कुराउँछ। वियोगको रातमा पनि तिम्रो मुस्कान चम्किन्छ। कहिले भेट नभए पनि तिम्रो उपस्थिति महसुस हुन्छ। अब पीडामा पनि मिठासको सुगन्ध छ। तिमी हाँसिरहेकी छौ भने मेरो आत्मा पनि शान्त छ। सम्झनाले हृदय भारी होइन, हल्का बनाउँछ। बिछोडको पीडा पनि एउटा उपहार हो। तिमी मेरो जीवनको त्यो मिठो रहस्य हौ। हरेक आँसुमा तिम्रो मुस्कानको झल्को हुन्छ। हृदय अब दुख्दैन, बरु न्यानो महसुस गर्छ। यो सम्बन्ध टुटेन, बस रूप बदलियो। बिछोड पनि कहिले यस्तो सुन्दर लागेको थिएन। तिमी बिना पनि यो मन तिमीमै भरिएको छ। आँसु बग्छन्, तर आत्माले शान्ति पाउँछ। तिमीलाई सम्झिँदा दुःख होइन, आनन्द महसुस हुन्छ। माया हराएको होइन, बस मौन बनेको छ। बिछोडले माया मारेको होइन, परिपक्व बनाएको हो। अब तिम्रो सम्झना नै मेरो शान्ति हो। त्यो अधुरो प्रेम अब सम्पूर्ण आत्मीयता बनेको छ। आँखा रसाउँछ, तर मुस्कान पनि साथ हुन्छ। तिमी टाढा भयो, तर मेरो माया अझै नजिक छ। हरेक बिछोडले आत्माको सुन्दरता खोलिदिन्छ। माया त्यो होइन जुन टुट्छ, त्यो हो जुन मौन रहन्छ। तिम्रो अनुपस्थितिको पनि अब मिठो बन्दै गएको छ। आँसुहरू पनि अब शब्द बन्दै हृदयमा बस्छन्। यो सम्बन्ध अन्त्य होइन, स्मृतिको सुरुवात हो। अब त दुःख पनि न्यानो महसुस हुन्छ। आत्माले तिमीलाई सम्झिँदै शान्ति पाउँछ। तिमी हाँस, बस यही मेरो भगवानसँग प्रार्थना हो। बिछोडको रातमा पनि म तिम्रो मुस्कान सम्झन्छु। आँखा रसाउँछ तर मन मुस्कुराउँछ। हरेक पल तिम्रो स्वर सुनिन्छ। अब यो माया अधुरो होइन, अमर भएको छ। दुःखले मलाई बुझ्न सिकायो, माया बुझ्न। तिमी मेरो विगत होइन, मेरो सधैँको आशीर्वाद हौ। अब पीडा होइन, केवल सम्झनाको न्यानोपन बाँकी छ। बिछोडको यात्रा पनि आत्माको सुन्दरता हो। आँसु अब भगवानको प्रतीक मात्र बनेको छन्। तिमी टाढा छौ, तर हृदय अझै तिमीभित्र बाँचिरहेको छ। त्यो सम्झना अब पीडा होइन, शान्ति हो। प्रेम त कहिले मर्दैन, बस मौन रहन्छ। अब मनले वियोगलाई पनि प्रेमको रूप मान्छ। हरेक आँसुमा तिमीप्रतिको माया छ। तिमी टाढा भए पनि आत्मा अझै तिमीमै बाँधिएको छ। दुःखले माया अझ गहिरो बनायो। आँसु बगाउँछु तर मनमा मुस्कान राखेर। अब यो सम्झना मेरो शक्ति बनेको छ। तिमी गयो तर आत्मा अझै हिँडिरहेको छ तिम्रो पथमा। हरेक पीडामा पनि सुन्दरता भेटिन्छ। अब तिमीलाई सम्झँदा शान्ति मिल्छ। त्यो अधुरो प्रेम मेरो कविता बनेको छ। आँसु झर्छ तर आत्माले धन्यवाद दिन्छ। अब बिछोड पनि प्रेमको अर्को रूप लाग्छ। माया त कहिले हराउँदैन, बस रूप बदलिन्छ। अब मनले तिमीलाई गुमाएको होइन, सम्झनामा पाएको हो। दुःखका पानाहरूले खुसीको कहानी लेखे। तिमी मेरो जीवनको त्यो मिठो उपहार हौ, जुन समयले पनि खोस्न सकेन। आँसु अब मेरो कविता बनेका छन्। हरेक सासमा तिम्रो सुगन्ध बाँकी छ। अब तिमीलाई सम्झँदा आँसु होइन, शान्ति मिल्छ। तिमी टाढा छौ तर माया अझै सजीव छ। हरेक अधुरा कुरा अब सुन्दर स्मृति बनेका छन्। बिछोडले मनलाई होइन, माया बुझ्न सजिलो बनायो। अब आँसु बगाउँदिन। माया त अब शब्द नभएर आत्मा बनेको छ। आँखा रसाउँछ तर आत्मा मुस्कुराउँछ। बिछोडको पीडा पनि अब प्रेरणा बनेको छ। तिमी बिना पनि यो मन तिमीमै रमाउँछ। अब यादहरू मेरो खुसीको स्रोत बनेको छ। तिमी गयो तर माया अझै उस्तै रह्यो। यो आँखाले अब पीडाको होइन, केवल आनन्दको आँसु बगाउन थालेको छ। ऊ मेरो जीवनको त्यो मान्छे हो जसले बिना शब्द पनि मेरो मन पढ्छ। हाम्रो सम्बन्ध नाममा होइन, आत्मामा बाँडिएको छ। ऊ टाढा छ तर उसले दिएको समझदारी अझै हृदयमा बाँचिएको छ। हामी प्रेमी होइनौँ तर हाम्रो आत्मा एक अर्कासँग गहिरो सम्बन्धित छ। ऊ मेरो जीवनको त्यो शान्त कुना हो जहाँ मनले आराम पाउँछ। संसार बुझ्न ढिलो गर्छ तर ऊ एक नजरमै बुझ्छ। हाम्रो नाता परिभाषाभन्दा फरक छ। मौनमा बोल्ने आत्मीयता। ऊ मेरो कथा सुन्नुभन्दा अघि नै महसुस गर्छ।